हेलो, हेर्नुहोस् त है, यो घिरौँला निकै ठुलो हुनेवाला थियो, तर यो सानो सानो हुँदाखेरि नै यसको सानसानो चिचिला भनौँ अथवा बतिला के भन्नुहुन्छ, यसमा फ्रुट फ्लाइजले भित्र लार्भा छोडिसकेको छ कि, त्यसैले यो धेरै बढ्दैन, केही भाग त यो कुहिसकेको छ। र यस्तै गरेर धेरै यो घिरौँलाहरू मेरो सत्यानाश गर्दै यो फ्रुट फ्लाइजले। तपाईँहरूलाई म त्यसको त्यो कुहाएको फल र अनि त्यसको औँसा होइन, त्यसको झिँगा म सबै देखाउँदैछु। त्यसैले ध्यान दिएर हेर्नुहोला। र त्यसको उपचार तपाईँले अब इन्सेक्टिसाइडहरू विषादीहरू छर्नुभयो भने त तपाईँले खान लायकै हुँदैन होइन। त्यसैले अब खान लायक हुँदैन विषादी लगाएपछि होइन। त्यसैले अब यसको उपाय भनेको ट्र्याप युज गर्ने हो। तपाईँहरूलाई म डिटेलमा सबै देखाउने छु, राम्रोसँगले हेर्नुहोला र भने जस्तै गर्नुहोला है। तपाईँले पनि आफ्नो काँक्रा भयो, फर्सी भयो होइन, त्यसपछि घिरौँला भयो, लौका भयो बचाउन सक्नुहुनेछ है। विषादी नै लाएर त के खाने र होइन। त्यसै कारणले विषादी लाउनुभन्दा अगाडि ट्र्याप चाहिँ हानिकारक पनि हुँदैन मान्छेको स्वास्थ्यको लागि। ल अब हेरौँ है त के के कस्तो कस्तो छ र म त्यो ट्र्याप पनि झुन्डाएर देखाउँछु।
सम्पूर्ण अरू कामहरू सुरु गर्नुभन्दा अगाडि अलिकति यो फ्रुट फ्लाइजको लाइफ साइकलबारे बुझौँ है त। यो झिँगाको भाले पोथी हुन्छ र पोथीले अन्डा पार्छ। पोथीले फलफुलभित्र अन्डा पार्छ र त्यहाँबाट औँसा निस्किन्छ, जुन चाहिँ अलि छिप्पिँदै गएपछि प्युपा बन्दछ, जुन माटोमा बस्दछ। त्यसपछि फेरि पुरा यो फ्लाइ भएर झिँगा भएर निस्किन्छ।
यो फ्रुट फ्लाइज हो, कता उड्यो, यो उड्दैछ है, हेर्नु यो फ्रुट फ्लाइज हो। यसले सबै फल कुहाइदिन्छ, जुन कुनै फल पनि, घिरौँला, काँक्रा, तपाईँको अम्बा सम्बा यस्ता चिजहरू सबै। हेर्नु त यहाँ कहाँ मुनि मुनि कुद्दैछ। यसले यो बोट उसको भनेर होला घिरौँलामा बस्नु खोजिरहेछ। अलरेडी यसले सबै बिगार गरिसकेको छ धेरै। अब म आज ट्र्याप झुन्डाउनेवाला छु। हेर्नु ए हेर्नु यसले यो फ्रुट फ्लाइज एकदमै हानिकारक है यो, सब तपाईँको फलहरू सबै खुवाइदिन्छ जति फले पनि। यसको भित्र चाहिँ लार्भा बसेको हुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो आँखाले देख्न भ्याउँदैन क्या, यो सानो चोट हो क्या, यो सानो हो यो चिचिलो होइन। यो अघि यसले भित्र औँसा छोडिसकेको छ। अब त्यसै गरी अर्कोमा पनि यसले यस्तो बनाइसकेको छ, यो भित्र चोप जस्तो निस्किरहेछ होइन, यसको यो कुहिन्छ। यसलाई बरु सानोमै टिपिहाल्दा केही फरक पर्दैन। त बढ्नु सकेको छैन नि, यो छिप्पिसकेको हो खासमा। अब यसलाई तपाईँले निहालेर हेर्नुहोस्, कठिन हुन्छ क्या यो प्वाल। हामीले कुनै इन्जेक्सनहरू लगाएको जस्तो सानो टिक्क मात्रै हुन्छ, देखिँदैन, अथवा त्यो पनि चोप निस्केर त्यसलाई पुरिदिएको हुन्छ कि। त्यसैले अब यसलाई फुटाएर हेर्नुपर्छ है। ल हेर्नुहोस् त, देख्नुभयो नि, सानो छ यहाँ, यो प्वाल पनि छ एउटा, यो अघि हामीले बाहिरबाट राम्रो देखेको थिएन। यी यसरी फल यो कुहिसकेको छ, यसैको कारणले यो बढेको छैन, बढ्न सकेको छैन। यसै यो कुनाकानीमा अझै कति होला क्या यो। ल हेर्नुहोस् है, यस्तो हुन्छ। त्यसैले तपाईँको फलहरू धेरै दिनसम्म बढ्न सकेन भने त्यो टिपेर हेर्नुहोस् एकपल्ट। यदि प्वालहरू छ, भित्र सानसानो किराहरू औँसाहरू छ भनेदेखि तपाईँले यो ट्र्याप चाहिँ किनेर झुन्डाइहाल्नुहोस् है। हेर्नुहोस् यहाँ प्वाल बनाएको छ, हेर्नु त है, यो यहाँबाट कुहिसकेको छ, यो एकदम खोक्रो भइसकेको छ है। तपाईँले हेर्नुहुन्छ, ए यस्तो भइसकेको छ है। अब यसलाई म भाँचेर देखाउँछु है। यो अरू इन्फेक्सन पनि भयो, फङ्गस पनि भयो, यो कुहिसक्यो। हेर्नुहोस् यस्तो बनाइदिएको छ। ल हेर्नुहोस् है, फ्रुट फ्लाइजको औँसा हेर्नु कति छ यहाँ।
अब यो चाहिँ यो खाइसकेर यो लार्भा हो, यो खाइसकेर भित्र प्युपा बाहिर निस्किन्छ, यो कतैतिर जान्छ यो, अनि प्युपा भएर फेरि त्यही फ्रुट फ्लाइज भएर उड्छ। पुतलीको जस्तै साइकल हुन्छ यसको। हेर्नु, अब यो पछि प्युपा हुन्छ, निम्फ हुन्छ अनि उडेर जान्छ। हेर्नुहोस् यो अब कतिवटा एउटा दुईटाको होला, कति स्याउ स्याउ छ हेर्नु त, होइन चलिरहेछ नि, हेर्नु त, हेर्नु कति धेरै छ। अब म यसलाई ट्र्याप युज गर्छु। हेर्नु त्यहाँ, हेर्नु त चलेको, हेर्नु त, बिया सबै खत्तम छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यी हेर्नु चलिरहेछ। यसको झिँगा तपाईँले एकदमै सानो भेट्नुहुन्छ है, यो ठुलो हुँदैन झिँगा। फ्लाइज भनेको झिँगा, फ्रुट भनेको फल, फलमा लाग्ने झिँगा। करेलामा चाहिँ खासै यो लागेको छैन, यहाँ पनि यो बिगारिसकेको छ होइन। करेला र घिरौँलाको झ्याङ लगभग एकै ठाउँमा छ, यहाँ सिमी पनि छ। अब यसले खास चाहिँ घिरौँला चाहिँ अति नै मन पराउने रहेछ, यो सब कुहाइदिएको छ यसले। अरू अरू जातको अब यो माउरी जातको अरू अरू पनि छ यहाँ उडिरहेछ, तर त्यसले फुलको रस खाने हो, यसले चाहिँ फ्रुटमै एकदमै हानि गरिदिन्छ है। यो मैले अस्ति नै किनेर आएको थिएँ, यस्तै हुन्छ भनेर। यो ट्र्याप हो, हेर्नुहोस् यसको दुईतिरको यो बाहिरपट्टिको यो अहिले त चिल्लो छ होइन, तपाईँले यो खोल निकालिसक्यो भने दुवैपट्टि चाहिँ यसमा च्याप च्याप टाँसिने पदार्थ हुन्छ। यसमा एक प्रकारको हर्मोनल सेन्ट भएकोले एट्र्याक्ट हुन्छ कि यो यसमा, त्यसै कारणले गर्दाखेरि यो चाहिँ एकदमै सेफ हो। तपाईँले विषादी छर्नुभन्दा अगाडि विचार गर्नुहोस्, विषादी त छर्दै नछर्नुहोस्। र विषादी तपाईँले यो बाहिर छरेर यो फ्रुट फ्लाइजमा त्यति खासै काम पनि गर्दैन। यसको लागि सिस्टमेटिक विषादी भनेको जुन चाहिँ जरामा लाएर पुरै त्यसले चाहिँ मल जस्तै रस चुसेर, विषादीको रस चुसेर शरीरभरि गएर फलमा पनि त्यो विषै विष फैलिन्छ र किरा त्यहाँभित्र पर्ने बित्तिकै त्यो बाँच्न नसक्ने अवस्था आउने हुनाले मान्छेलाई पनि त्यसरी लगाएको विषादीबाट हानि हुने सम्भावना धेरै हुन्छ, धेरै धेरै। त्यसैले त्यो प्रयोग नगर्नुहोस्। यस्तो हुन्छ एउटा ट्र्याप। अब यसको लागि हामीलाई यो ट्र्याप चाहियो, त्यसपछि हामीसँग डोरी चाहियो होइन, झुन्ड्याउनु पर्यो, त्यसपछि काट्ने कैँची चाहियो होइन, अथवा के चक्कुले चलाउनुहुन्छ भने ठिकै छ। र यो ट्र्याप यो प्रकारको छ, अर्को पनि हुन्छ होइन, बोतलवाला चाहिँ बोतलवाला हो। यो अलिकति झन्झटिलो पनि हुन्छ र केही अलिक महँगो प्रविधि पनि हो। यसको चाहिँ यहाँनिर प्वाल हुन्छ, यो भित्र एउटा चाहिँ ऊ यहाँ फसिरहेको छ, हेर्नुहोस् है, यहाँ छ, भित्र फसिरहेछ। यो मैले नयाँ राखेको, केही फ्रुट फ्लाइजहरू टन्नै छ हेर्नु। यो अलिकति महँगो प्रविधि हो। यहाँ यसले चाहिँ काम गरिरहेको रहेछ कि, हेर्नुहोस् है कति छ, हेर्नुहोस् है, यो भित्र फ्रुट फ्लाइज हो त्यो। अब त्यो बाहिर निस्किँदैन, किनभने उडेर जाँदाखेरि त्यसले सक्दैन कि। यो पनि तपाईँले झुन्ड्याउन सक्नुहुन्छ, तर यो अलिकति महँगो छ। योभन्दा त्यो टाँसिने खालको जुन पत्ता हो त्यो तपाईँलाई फाइदाजनक हुन्छ। अब हेर्नुहोस् यसको यो यस्तो हुन्छ बाहिरको खोल है, एकापट्टि हुन्छ, अर्कोपट्टि पनि हुन्छ, दुईतिरै हुन्छ है, यसरी दुईतिर हुन्छ। अब यसलाई तपाईँले सुवाट निकालिदिनुहोस्। अब यो टाँसिन्छ, यहाँ केही पनि राख्नुभयो भने टाँसिन्छ है, जे पनि। अब यो दुईवटा प्वाल छ नि यहाँ, देख्नुभयो नि तपाईँले, हो त्यहाँ चाहिँ डोरी हाल्ने, डोरी हालेर तपाईँले कतै जहाँ चाहिँ अब तपाईँको बोट बिरुवा, यो लहरे अब फल लाग्ने बिरुवाहरू छ त्यसको छेउछाउमा कतै झुन्डाइदिनुहोस्। र बिरुवा चाहिँ यसको बिरुवाको पातहरू चाहिँ यसमा नटाँसियोस् होइन, अलग्गै गर्नुपर्छ। त्यसैले अब म यो झुन्डाउन गइरहेको छु। मसँग यो 2-3 महिना अगाडि झुन्ड्याएको यो ट्र्याप यो सबै करिब करिब बिग्रिसक्यो। अब मसँग थुप्रै छ ट्र्याप, मैले फुर्सद नभएर यो राख्नु झुन्ड्याउनु पाएको छैन। अब यो ट्र्याप म झुन्ड्याउँछु। यसमा एक प्रकारको हर्मोनल सेन्टहरू हुन्छ, त्यसको एट्र्याक्सनले यहाँनिर यो झिँगा टाँसिएर मर्छ।
करेलामा त्यति लागेको छैन, यो घिरौँला चाहिँ सत्यानाशै गरेछ, फर्सी पनि यसले खत्तम पारिदिन्छ। पुरानोलाई मैले निकालिदिएँ काटेर होइन, बाहिर हेर्नु कति छ कति छ यहाँ। फ्रुट फ्लाइज खासै टाँसेको छैन यहाँ। ए रहेछ रहेछ, एक दुईवटा रहेछ। यो चाहिँ हेर्नुहोस् नयाँ झुन्डाएको है, मैले नयाँ झुन्डाएको छु। अब यसमा हेर्नुहोस् 2-3 दिनपछि यहाँ देखिन्छ है किरा टाँसेको। मैले यहाँ एउटा झुन्डाएँ होइन, अब म एउटा यहाँ झुन्डाउँछु, एउटा अलिक उता, अनि एउटा यता पनि छ होइन। यहाँ पनि घिरौँलाहरू करेलाहरू छ, यता पनि एउटा झुन्डाउँछु कतै। मसँग तिनवटा छ, दुईवटा अब झुन्डाउँछु। त्यसपछि तल पनि एउटा घिरौँलाको बोट छ, त्यहाँ पनि यो झुन्डाइदिन्छु। र यसै गरी तपाईँहरूले पनि यसको उपचार भनेको यही हो, जसले शरीरलाई, मानव शरीरलाई पनि हानि गर्दैन। त्यसैले यो उपाय तपाईँहरूले पनि अपनाउन सक्नुहुन्छ। यो झुसिल किराले पनि सब खान्छ। यो झुसिल किरा पनि टन्न लागेको छ, यो पुतलीको लार्भा हो, यसलाई मार्नुपर्छ हातले। अब यो कुहिएको घिरौँलाभित्र भएको जुन किराहरू छ त्यसलाई तपाईँले यसै बाहिर नफालिदिनुहोस्। यसलाई चाहिँ मैले अब अरू विषादी खासै गर्दिनँ, मैले यो मच्छर सच्छर मार्ने यो बेगन छ मसँग, यसलाई अलिकति छर्किदिन्छु अनि बल्ल फाल्छु म यसलाई। त्यसै कारणले गर्दाखेरि अब यो चाहिँ खासमा विषादी हो 100%। अब यो अलिक खतरनाक हुन्छ होइन, मुख आँखातिर पर्नु हुँदैन। यसको कम्बिनेसन भनेको मेन इन्ग्रिडियन्ट साइपरमेथ्रिन हो, जुन चाहिँ अन्य विषादी पाउडरमा नि लिक्विडमा नि तपाईँले पाउनुहुन्छ स्प्रे गर्ने खालकोमा। यसमा अरू पनि छ इन्ग्रिडियन्टहरू, र मेन चाहिँ साइपरमेथ्रिन 0.1% छ होइन। यो तपाईँले छर्किदिनुहोस् थोरै, नत्र भने फेरि यो अब ठुलो छिप्पिएको लार्भा हो भने त फेरि धेरै अरू यो फ्रुट फ्लाइज भएर निस्किन्छ है। त्यसैले म यो छर्छु। अब यो चाहिँ मैले आफैले गरेको हो, किनभने साइपरमेथ्रिन नै हो। यसलाई छरिदिनुपर्छ। यो एकदमै खतरनाक किरा हो, केही राख्दैन यसले फ्रुटहरू। अब बल्ल म यसलाई फालिदिन्छु डस्टबिनमा। अब यो यतिकै यहाँ किराहरू मर्छ अनि फालिदिने हो। ल हेर्नुहोस्, यो मैले बिहान झुन्ड्याएको होइन, तपाईँहरूलाई अब यो देखाउनु मन थियो र मैले भिडियो पोस्ट गरेको छैन, त्यसैले यहाँ हेर्नुहोस् त, यी हिँड्दैछ यो टाँस, यो राम्रो टाँसिएको छैन क्या, हिँड्न पाइरहेको भनेको मतलब यो टाँसिएन, यो पानीले भिजेर। तर यो फस्नु चाहिँ फस्छ, यो एउटा त फसिसकेको छ यहाँ है। अनि यो चाहिँ भयो फ्रुट फ्लाइज, यसैको हो त्यो औँसा। यहाँ पनि छ, यो टाँसिएकै हो, यो मर्छ अब। यसले यति दुःख दिन्छ, मेरो कानमा नि भुइँ भुइँ उड्दैछ अर्को। यो अरू अरू किराहरू पनि टाँसिएको छ। अब यस्तो चिजले कहिलेकाहीँ राम्रो फाइदाजनक भमराहरू भनौँ न होइन, अरू अरू मौरी जातकोहरू मौरीहरू पनि यहाँ फस्न सक्छ होइन, किनभने तिनीहरूले त पोलिनेसन गराउँछ नि त होइन, परागसेचन छटपटाउँदैछ नि हो, त्यो चाहिँ फ्रुट फ्लाइ छ। ऊ त्यो अर्कोमा त झिङ्गा अड्केछ, झिङ्गा झिङ्गा झिङ्गा, हेर्नु है मसिनो अरू किरा पनि छ, यो चाहिँ होला। भिडियो हेर्दै गर्दा तपाईँलाई अब मन पर्यो भनेदेखि लाइक गर्नुहोला र पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, किनभने सब्सक्राइबले मेरो हौसला मलाई पाउनेछु र युट्युबको अनुसार सब्सक्राइब जति बढी भयो उति राम्रो हुन्छ सबैको लागि होइन, मलाई पनि हौसला मिल्नेछ, त्यसैले सब्सक्राइब गरिदिनु होला है त। हस् त, आजको लागि यति नै, नमस्ते। फेरि अर्कोपल्ट यस्तै टेक्निकल अथवा अन्य कुराहरू लिएर म हाजिर हुनेछु। तबसम्मको लागि नमस्ते।